नमस्कार, कार्यक्रम स्थानीय संवादमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा स्थानीय तहहरूले गरेका विकास निर्माण, आम जनताको जनजीविकामा पारेका प्रभावका विषयहरू र स्थानीय तहले कसरी काम गरिरहेका छन्, आम जनताको अपेक्षा पुरा गर्न कतिसम्म सकिँदो रहेछ, कस्तो खालको प्रयत्न गरिरहेका छन्, यिनै विषयमा संवादहरू गर्दै आइरहेका छौँ। आजको स्थानीय संवादमा हामीसँग हुनुहुन्छ जुम्लाको हिमा गाउँपालिकाका प्रमुख लक्ष्मण बहादुर साई। उहाँसँग हिमा गाउँपालिकाको हालसम्मको विकास निर्माण, उहाँले आफूले निर्वाचन अघि गर्नुभएका प्रतिबद्धता कति पुरा गर्न सक्नुभयो सक्नु भएन, यिनै सेरोफेरोमा कुराकानी गर्नेछौँ। लक्ष्मण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आम रूपमा तपाईँहरूले आधा आधी कार्यकाल पुरा गरिसक्नु भएको छ होइन? आधा कार्यकाल पुरा गर्दै गर्दा पहिला चाहिँ म गाउँपालिका अध्यक्ष भएँ भने यो गर्थेँ भनेर जुन मानसपटल, जुन योजना बोकेर आउनु भएको थियो, त्यो चाहिँ कति पुरा भए?
स्वाभाविक रूपमा हाम्रो जस्तो अल्पविकसित देशमा हाम्रो भूगोलका हिसाबले अन्य अन्य सवारीका हिसाबले अलि अप्ठ्यारो चाहिँ छ हाम्रो गाउँपालिका। तुलनात्मक रूपमा हिजो मैले निर्वाचनका बेलामा घोषणापत्र लेखेको थिएँ 9 बुँदा। म आफूलाई के लाग्छ भन्दाखेरि मेरो 9 बुँदामा 6वटा बुँदा मैले अहिलेसम्म पुरा गरेँ भन्ने लाग्छ। त्यसो भएर हिजो मैले निर्वाचनका बेलामा विभिन्न गाउँहरूमा, बस्तीहरूमा, टोलहरूमा गएर मेरो कार्यकालभरिमा 5 वर्षको कार्यकालभरिमा हिमा गाउँपालिकाका सम्पूर्ण घरधुरीहरूमा एक घर एक धारा खानेपानी, स्वच्छ खानेपानी पुर्याउँछु भनेर मैले 1 नम्बर बुँदामा लेखेको थिएँ। त्यो आज यो 2.5 वर्षको अवधिमा 1164 घरधुरीमा मैले खानेपानी पुर्याएँ। मेरो आफ्नो चाहिँ सक्रियतामा, पहलमा, गाउँपालिकाको लागत साझेदारीमा, विकास साझेदारहरूसँग मिलेर। अब मलाई के लाग्छ भने अबको ठ्याक्कै आधा कार्यकालमा बाँकी रहेका सम्पूर्ण घरधुरीमा खानेपानी पुर्याउन सक्छु भन्ने मसँग दृढ विश्वास छ। त्यसो भएपछि मेरो 1 नम्बर बुँदा पुरा भयो भन्ने मलाई लाग्छ। र दोस्रोमा थियो शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ। विभिन्न सामुदायिक विद्यालयहरूको शिक्षाको अवस्थालाई मध्यनजर गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ र यो घरबाट हाम्रो गाउँतिर त चाहिँ फेरि धेरै बच्चा बच्चीहरू, दिदीबहिनीहरू, भाइ बहिनीहरू विद्यालय नआउने समस्या छ। घरबाट गाउँबाट चाहिँ भन्छ विद्यालयमा कसरी झिकाउने विद्यार्थीलाई, झिकाइसकेका विद्यार्थीहरूलाई यो पठन पाठनको चाहिँ भन्छ वातावरण कसरी मिलाउने, विद्यार्थी, शिक्षक, अभिभावक र स्थानीय सरकारका बिचमा कसरी तालमेल मिलाउने, हाम्रा बिचको समन्वय सहकार्यलाई कसरी चाहिँ भन्छ सुमधुर बनाउने भन्ने सन्दर्भमा ती झिकाइसकेका विद्यार्थीलाई विद्यालयमा कसरी टिकाइराख्ने भन्ने हाम्रो बिचमा समस्या छ। ती टिकाइरहेका विद्यार्थीलाई कसरी सिकाउने, फेरि सिकिसकेका विद्यार्थीलाई अन्तर्राष्ट्रिय बजारमा, राष्ट्रिय बजारमा कसरी बिकाउने भन्ने समस्या थियो र त्यसलाई पहिचान गरेर हामीले गहिरो ढङ्गले, मसिनो ढङ्गले केलाएर समस्याको पहिचान गऱ्यौँ र हामीले दुईटा विद्यालयलाई अङ्ग्रेजी माध्यमबाट सञ्चालन गरेका छौँ र प्रावि तल त्यो फाउन्डेसन नै अलिकति बलियो हुनुपर्छ भन्ने हाम्रो आधार हो।
प्रावि कि मावि?
र हामीले 33वटा चाहिँ भन्छ शिक्षकहरू अनुदानमा, गाउँपालिकाको अनुदानमा हामीले हाम्रा सामुदायिक विद्यालयमा थप गरेका छौँ र पढाइ मेला गऱ्यौँ हामीले। मलाई लाग्छ यो नेपालकै पहिलो हो मेरो गाउँपालिकामा पढाइ मेला भनेर र पढाइ कुना भनेर प्रत्येक विद्यार्थीको घरमा पढाइ, यसको अन्तर सम्बन्ध छ हजुरको।
कस्तो यो पढाइ मेला र पढाइ कुना कस्तो योजना?
पढाइ मेला भने, पढाइ कुना भनेको प्रत्येक विद्यार्थीको घरमा अनिवार्य रूपमा उसको एउटा सानो टेबल हुनुपर्छ। घरको छेउमा आफ्नो घर जस्तो छ, वासस्थान जस्तो छ, सानो पढ्ने किताब कापी राख्ने टेबल, सानो उसको लाइटको व्यवस्था र उसले दिनभरि चाहिँ भन्छ विद्यालयमा पढेका सिकेका कुराहरू, बेलुका आफूले गएर गर्नुपर्ने होमवर्क र उसले चाहिँ भन्छ हजुरको उसको आफ्नो रुचि के हो, कसैको चाहिँ भन्छ ड्रइङ गर्ने रुचि हुन्छ, कसैले चाहिँ भन्छ राइटिङ लेख्ने चाहिँ भन्छ हजुरको रुचि हुन्छ, कसैको चाहिँ भन्छ स्टोरी सुनाउने रुचि हुन्छ। यी विषयवस्तु चाहिँ भन्छ हाम्रो शिक्षकहरूले घर घरमा चाहिँ भन्छ गएर त्यो विद्यार्थी र त्यसका अभिभावकको बिचमा त्यो पढाइ कुनामा उसले विद्यालयबाट आइसकेपछि आफ्नो हातमुख धोएर आफ्नो केही नास्ता केही चाहिँ भन्छ खाजा खाएर ऊ पढ्न बस्छ कि बस्दैन, त्यो पढाइ कुना उसको घरमा चाहिँ भन्छ सञ्चालनमा छ कि छैन भन्ने कुरा पढाइ कुना हो। र पढाइ मेला भनेको सम्पूर्ण विद्यालयहरूले एक वर्षमा एकपटक गाउँपालिकाको सहयोगमा हामीले 3 दिन चलाउँछौँ र अनि त्यहाँ हजुरको अतिरिक्त क्रियाकलाप हाजिर जवाफदेखि लिएर विद्यालयले गर्नुपर्ने चाहिँ भन्छ हजुरको स्पिकिङ राइटिङको कुरादेखि लिएर अन्य चाहिँ भन्छ हजुरको वक्तित्व कला, वाद विवाद प्रतियोगिता, लगायतका चाहिँ भन्छ हजुर खेलसँग सम्बन्धित भयो विभिन्न विधामा चाहिँ भन्छ हजुरको हामीले त्यो पढाइ मेला सञ्चालन गर्छौँ। र अनि त्यसमा विद्यालय स्तरमा, मावि स्तरमा विशेष गरी हिजोको हाम्रो स्थानीय सिपहरूलाई हस्तान्तरण र पुस्तान्तरण गर्ने कुरा छ हाम्रो विद्यालयमा।
लोप हुँदै गएका सिपहरू चाहिँ हस्तान्तरण, यहाँहरूले शिक्षामा
लोप हुँदै गएका सिपहरू जस्तै हस्तान्तरण र पुस्तान्तरण गर्ने, म यो टुङ्गैहालेँ शिक्षाको कुरा। त्यसमा कुरा के छ भन्दाखेरि हजुरको डोको बुन्न सक्ने, नाङ्लो बुन्न सक्ने, हजुरको रोटी राख्ने छाप्री बुन्न सक्ने, अनि हलो बनाउन सक्ने, जुवा बनाउन सक्ने, कोदाली बनाउन सक्ने, त्यो जो हाम्रो पुर्खाहरूले हिजो बनाइराखेको कुरा थियो त्यो हरेक विद्यालयका विद्यार्थीहरूले त्यो प्र्याक्टिकल रूपमा अभ्यास गर्दै गर्दा त्यो चिज बनाउनुपर्छ र त्यसको पढाइ मेलामा प्रदर्शनी हुन्छ। र प्रथम हुने विद्यालयलाई हामीले हाम्रा 23वटा विद्यालय सामुदायिक विद्यालय छन्, प्रथम हुने विद्यालयलाई हामीले उत्साह र त्यो उसको लागि हजुरको हौसलाका लागि हामीले 5 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था गरेका छौँ त्यो विद्यालयको वृद्धि विकासका लागि। त्यसो भएर त्यो पढाइ मेला र पढाइ कुनाको अन्तर सम्बन्धले गर्दा विद्यार्थीका बिचमा पनि प्रतिस्पर्धाको वातावरण सिर्जना हुने र एक आपसमा विद्यालय विद्यालयका बिचमा पनि प्रतिस्पर्धाको वातावरण सिर्जना हुने र समग्रतामा गाउँपालिकालाई आफ्नो शैक्षिक स्तर, शैक्षिक गुणस्तर कहाँनिर छ र यसलाई चाहिँ भन्छ कसरी मापन गर्नुपर्छ र यो विद्यालय हाम्रो कमजोर अलिकति चाहिँ भन्छ हिजोको भन्दा आज, आजको भन्दा भोलि हाम्रो जुन प्लान हो त्यो प्लानमा काम गर्नका लागि पनि सहज हुने दुईवटा कुरा भयो। तेस्रो कुरा हामीले जुम्ला जिल्ला स्तरकै, जुम्लामा 8वटा स्थानीय तह छ, 8वटा स्थानीय तहका चाहिँ भन्छ हजुरको तहबाट हामीले बोलाएर जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगिता पनि गऱ्यौँ। त्यसको उद्देश्य के थियो त भन्दाखेरि फेरि जिल्लाको कुन स्थानीय तहमा हाम्रो हिमा गाउँपालिकाको शैक्षिक स्तर के छ, हाम्रा विद्यार्थीको अवस्था के छ, त्यसलाई चाहिँ भन्छ मापन गर्नका लागि हामीले जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगिता पनि गऱ्यौँ हामीले। त्यसो भएर शिक्षामा मलाई लाग्छ हजुरको नेपालको अस्ति मात्रै झलनाथ खनाल पूर्व प्रधानमन्त्री एउटा कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्थ्यो, हाम्रो गाउँपालिकालाई कदरपत्र प्राप्त गरेका थियौँ हामीले। नेपालको कुल 753वटै स्थानीय तहमा सबैभन्दा बढी शिक्षामा लगानी गर्ने गाउँपालिका मेरो गाउँपालिका हो। 42.33 कुल हामीले विकास बजेटको 42.33 चाहिँ भन्छ हामीले शिक्षामा लगानी गर्छौँ। दोस्रो कुरा पाइरहेका छौँ।
लगानी अनुसारको प्रतिफल पनि पाइराख्नु भएको छ होला होइन? शैक्षिक गुणस्तर चाहिँ जुन खालको लगानी थियो त्यो खालको सुधार हुन सकेन भन्ने खालका आम रूपमा आवाज उठिराखेको छ। यहाँहरूको पालिकाको शैक्षिक गुणस्तर चाहिँ सुधारिएको छ कि छैन?
सुधार त्यही कुरा म हजुरलाई जोड्दै थिएँ। त्यसको उद्देश्य के थियो त भन्दाखेरि हिजो हामीले चाहिँ भन्छ हिजोको हाम्रो 5 कक्षाको चाहिँ भन्छ परीक्षा हेरेका छौँ, जिल्ला स्तरीय 8 कक्षाको परीक्षा हेरेका छौँ, एसईको परीक्षा हेरेका छौँ। यी सबै विषयवस्तुलाई हामीले नजिकबाट हेरेर आज सुधार उन्मुख छ र भोलि अझ हामीले चाहिँ भन्छ थप सुधारेर जाने हामीसँग चाहिँ भन्छ प्रतिबद्धता पनि छ, हामीसँग योजना पनि छ। दोस्रो कुरा, तेस्रो कुरा हजुरले भनेको यो आधा कार्यकाल कसरी बित्यो भन्ने कुरा थियो। तेस्रो कुरा के छ भन्दाखेरि हजुरको हामीले स्वास्थ्य क्षेत्रमा कसरी परिवर्तन गर्न सकिन्छ, मान्छेको लागि घाँसबास कपास हजुरको शिक्षा स्वास्थ्य रोजगारी, विशेष गरी स्वास्थ्य सरकारले पुर्याउनु पर्ने मुख्य चाहिँ भन्छ एउटा कुरा थियो। हाम्रो चाहिँ म आफू निर्वाचित भइसकेपछि मैले मेरो गाउँपालिकाको वार्ड नम्बर 2 रेखिदेऊ भन्ने थियो, त्यहाँ मैले प्राथमिक स्वास्थ्य युनिट स्थापना गरेँ र वार्ड नम्बर 7 को धाँचो गाउँ भन्ने थियो, त्यहाँ त्यो वडाभरिमा स्वास्थ्य युनिट थिएन, मैले स्वास्थ्य युनिट स्थापना गरेँ, दुईवटा स्वास्थ्य युनिट नयाँ स्थापना गरेँ र
आधारभूत स्वास्थ्य सेवा पुर्याउनु भयो,
भएका चाहिँ भन्छ हजुरको मेरो वडा सबै वडामा चाहिँ भन्छ आधारभूत स्वास्थ्य युनिट छ, 3टा स्वास्थ्य चौकी छन्, एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ। र मैले प्रष्ट रूपमा चाहिँ भन्छ हाम्रो वडा सरकारहरूलाई, हाम्रा चाहिँ भन्छ प्राथमिक स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य आधारभूत स्वास्थ्य युनिटहरू सबैलाई हामीले गाउँघर क्लिनिक चलाएका छौँ। हामीले चाहिँ वृद्धहरूका लागि चाहिँ भन्छ हजुरको महिना महिनामा हामीले गाउँमा गएर, बस्तीमा गएर, टोलमा गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने कुरा छ। अनि हामीले म आफू निर्वाचित भइसकेपछि मैले प्राथमिक स्वास्थ्य केन्द्र कालियाखेतुमा आँखा उपचार केन्द्र स्थापना गरेँ र त्यसले प्रत्येक विद्यालयमा गएर चाहिँ के भन्छ विद्यार्थीको र प्रत्येक गाउँमा गएर सम्पूर्ण चाहिँ के भन्छ आम जनताहरूको आँखाको चाहिँ के भन्छ स्क्रिनिङ गर्छ, हजुरको स्क्रिनिङ गर्छ र समस्या भएका त्यसले एउटा रिपोर्ट पेस गर्छ हामीलाई स्वास्थ्य शाखालाई र स्वास्थ्य शाखाको एउटा गाउँपालिकाको अध्यक्ष स्वास्थ्य संस्थाको संरक्षक पनि हुन्छ र हाम्रो कार्यपालिकामा त्यसमा छलफल भएर हामीले 3वटा हिमालय आँखा हस्पिटलको सहयोगमा 3टा चाहिँ के भन्छ हजुरको शिविर सञ्चालन गरिसकेका छौँ र अरू जनरल चाहिँ के भन्छ हजुरको शिविरहरू पनि 3टा चलाएर मलाई लाग्छ हजुरको स्वास्थ्यमा पनि हामीले आमूल परिवर्तन गरेका छौँ।
शिविर चलाउनु,
यो तेस्रो कुरा थियो मेरो यो घोषणापत्रको।
अनि चौथो कुरा के थियो भन्दाखेरि हजुरको कृषिमा अघि हजुरले अनौपचारिक कुरामा सोध्दै हुनुहुन्थ्यो जुम्लाको स्याउको अवस्था के छ। आज चाहिँ भन्छ हिजो को भन्दा कृषकहरूले आज अलिकति राहत महसुस गरेको। हामीले प्रत्येक स्याउ बगैँचाहरूमा हाम्रा कृषकहरूका समस्या के छन् प्राविधिक हिसाबले हामीले सल्लाह दिने र उहाँहरूलाई सानसाना कुरा हामीले धेरै ठुलो चाहिँ भन्छ सहयोग गर्नु त सकेका स्थिति छैन, तर हामीले सानसानो चाहिँ भन्छ सहयोग गरेर भए पनि कृषकहरूलाई उत्साहित गर्ने, हौसला प्रदान गर्ने र उहाँहरूलाई चाहिँ भन्छ प्राविधिक सिप, प्राविधिक सहयोग दिएर स्याउलाई अझ व्यवस्थित गरेर जुम्लाको चाहिँ भन्छ सिमी छ, जुम्लाको चाहिँ भन्छ मार्सी चामल छ, संसारकै उचाइमा फल्ने हाम्रो मार्सी चाहिँ भन्छ धान छ, त्यसलाई अनि चाहिँ भन्छ चिनु कागुनु लगायतको चाहिँ भन्छ हजुरको उत्पादनलाई बजारमा कसरी चाहिँ भन्छ ल्याउन सकिन्छ र कृषकहरूले त्यसको उचित चाहिँ भन्छ हजुरको दाम कसरी पाउँछन्। यहाँ समस्या एउटा के छ भन्दाखेरि फेरि
कतिको स्याउ बिक्री गर्नुभयो हिमा गाउँपालिकाका जनताले, कृषकहरूले चाहिँ कतिको यो आर्थिक वर्षमा कतिको स्याउ बेच्नुभयो?
यसो हामीले चाहिँ भन्छ कृषकहरूसँग सरसल्लाह गरेर हामीसँग चाहिँ भन्छ सिफारिस लिए अनुसार मलाई लाग्छ हजुरको 3 करोड प्लसको चाहिँ भन्छ स्याउ बिक्री भयो भन्ने हाम्रो तथ्याङ्क छ।
हजुर,
त त्यो छिटपुट रूपमा फेरि अरू पनि प्लसै भएको छ बिक्री, त्योभन्दा बढी नै बिक्री भएको छ। तर हामीले चाहिँ यो कृषकहरूलाई पनि हजुरको अलिक व्यवस्थित ढङ्गले चाहिँ भन्छ स्याउलाई उत्पादनसँग जोडेर बजारसँग जोडेर त्यसका विभिन्न चाहिँ प्रकारसँग बिक्री गर्ने वातावरण सिर्जना गर्न सकिन्छ कि भनेर हामीले हाम्रो प्रदेश सरकारसँग, कृषि मन्त्रालयसँग, सङ्घीय चाहिँ कृषि मन्त्रालयसँग पनि समन्वय गरिराखेका छौँ। त्यस्तो ठ्याक्कै चाहिँ रिजल्ट चाहिँ आइसकेका छैन, तर मेरो आफ्नो प्रयास चाहिँ सङ्घ र प्रदेशसँग पनि समन्वय गरेर
सङ्घ र प्रदेशलाई कृषि सुधारका लागि कृषि क्षेत्र जुम्लाको जुन खालको सम्भावना छ नि, त्यहाँ मार्सी चामलदेखि लिएर जुम्लाको कालो सिमी, त्यहाँका स्याउहरूको विकासका लागि चाहिँ प्रदेश र सङ्घ सरकारलाई तपाईँहरूले योजना लिएर जाँदाखेरि हाम्रो पालिकामा यो भयो भने हामी उत्पादन बढाउन सक्छौँ भनेर भन्दै गर्दाखेरि उहाँहरूको प्रतिक्रिया के पाउनुहुन्छ? त्यो रिजल्ट पाउन सकेन, नतिजा आउन सकेन भनेर यहाँले भन्दै हुनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
समग्रतामा सङ्घीय सरकार र प्रदेश सरकारका बिचमा एक दुईवटा समस्याहरू छन्।
कस्ता समस्या
आजका दिनमा हेर्दै गर्दाखेरि म एउटा स्थानीय सरकारको प्रमुखका नाताले र म गाउँपालिका राष्ट्रिय महासङ्घको पनि केन्द्रीय उपाध्यक्ष भएका नाताले हाम्रो सङ्घीयता हामीले वित्तीय सङ्घीयता, प्रशासनिक सङ्घीयता र राजनीतिक सङ्घीयता भनेर हामीले हिजो हाम्रो 72को संविधानमा हामीले स्पष्ट रूपमा लेख्यौँ। राजनीतिक सङ्घीयता आज अत्यन्तै सकारात्मक ढङ्गले तलसम्म गइराखेको छ। हाम्रो प्रशासनिक सङ्घीयताका बिचमा चाहिँ काहीँ न काहीँ चाहिँ प्रदेश सरकार र स्थानीय सरकार र केन्द्र सरकारका बिचमा तालमेल मिलिराखेको स्थिति छैन। र अर्को कुरा वित्तीय सङ्घीयता आज स्थानीय सरकार के छ भन्दाखेरि माग्ने ठाउँमा छ र अब सङ्घीय सरकार के छ दिने जस्तो, दिने दाइ जस्तो, ऊ अलि चाहिँ भन्छ हजुरको आफूलाई चाहिँ भन्छ अलिकति शक्तिशाली जस्तो।
हो? शक्तिशाली जस्तो
संविधानको मर्म र भावना, संविधानको स्पिरिट चाहिँ त्यो थिएन। तिनटै सरकारका बिचमा सामिप्यता, सहअस्तित्व, सहकार्य, सहमति अनुसार चाहिँ अगाडि बढ्ने भन्ने कुरा थियो।
यहाँ त एउटाले अर्कोको अस्तित्व स्वीकारे जस्तो देखिँदैन नि त।
त्यसो भएर लामो समयसम्म चाहिँ भन्छ हामी केन्द्रीकृत राज्य सत्ताबाट सञ्चालित भयौँ।
हो,
यहाँको चाहिँ भन्छ हजुरको सम्पूर्ण ब्युरोक्रेटहरूको र यहाँको चाहिँ भन्छ राजनीतिक नेतृत्वको पनि बुझाइ प्रदेश सरकार र सङ्घीय सरकार, स्थानीय सरकार भने हजुरको तल एउटा कार्यान्वयन गर्ने इकाइ हो, युनिट हो भने जस्तो, सङ्घको एउटा युनिट हो भने जस्तो, संविधानको चाहिँ भन्छ हजुरको भावना अनुसार, संविधानको चाहिँ भन्छ लेखाइ अनुसार स्पष्ट रूपमा हाम्रा चाहिँ एकल अधिकारहरू, स्पष्ट रूपमा हाम्रा साझा अधिकारहरू छन्। त्यसो भएर सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा र जनताको अधिकारलाई बढीभन्दा बढी सुनिश्चित गर्ने हेतुले हामीले तिनटै सरकारका बिचमा सहमति, सहकार्य र एकता र हाम्रो सह अस्तित्वको जुन भावना छ त्यसलाई विकास गऱ्यौँ र हाम्रो बिचमा वाद विवाद होइन, हामीले समझदारीपूर्वक अगाडि बढ्यौँ भने आज बजारमा, सडकमा जसरी सङ्घीयताका विरुद्धमा केही आवाजहरू उठेका छन् त्यसलाई निस्तेज गर्नका लागि एउटै उपाय भनेको जनताको अधिकारलाई सुनिश्चित गर्ने, जनताका मागहरूलाई बढीभन्दा बढी सम्बोधन गर्ने। त्यो सम्बोधन गर्ने एउटै उपाय के हो भन्दाखेरि जनताको नजिकको सरकार, जनताको घर दैलोको सरकार, जनताको आँगनको सरकार, स्थानीय सरकार। त्यसो भएर स्थानीय सरकारले चाहिँ के भन्छ, स्थानीय सरकारले हरेक कार्यान्वयन गर्ने कुरा।
जनताको माग चाहिँ कति सम्बोधन गर्न सक्नु भएको छ यहाँले?
अब यहाँ समस्या के छ भन्दाखेरि सङ्घीयतालाई खर्चिलो गर्ने चाहिँ के भन्छ हाम्रो मानसिकता छ। अब प्रत्येक 753वटा स्थानीय सरकारहरू हुनुहुन्छ। हाम्रो प्रदेशको चाहिँ के भन्छ कार्यालय जिल्लामा छुट्टै छ, सङ्घको कार्यालय छुट्टै छ हजुरको। अब कहिलेकाहीँ के हुन्छ भने सानो 50,000, 1 लाखको, 5 लाखको योजना सङ्घले गरिराखेका हुन्छ, त्यही 50,000 1 लाख 5 लाखको योजना प्रदेशले पनि त्यही गरिराखेका हुन्छ।
एउटै आयोजनामा बजेट हालिराखेका हुन्छन्, तीन तहको सरकारले चाहिँ एउटै परियोजनामा बजेट हालेका कयौँ उदाहरण छन्।
हाम्रो त हो, अनि बजेट अनि हाम्रो त कामै त्यही हो, 50,000 1 लाखको सानो सानो चाहिँ कसैको चाहिँ हुन्छ हजुरको घर भत्क्यो विपदको बेलामा हामी नै अगाडि जानुपर्ने हुन्छ। कसैको पाइप खानेपानीको पाइप अवरुद्ध भयो, खानेपानी अवरोध भयो, हामी नै जानुपर्ने हुन्छ। काहीँ सानो सडक अवरुद्ध भयो, स्थानीय सरकारलाई नै सम्झिन्छन् मान्छेले। त्यसो भएर चाहिँ के हुन्छ हजुरको सङ्घीयतालाई व्यवस्थित गर्ने र यसलाई आम जनमानसमा जनसमुदायले सोचेको जस्तो, खोजेको जस्तो, रोजेको जस्तो व्यवस्थालाई कार्यान्वयन गर्नका लागि सङ्घीय सरकार बढी संवेदनशील हुन जरुरी छ। हाम्रो बुझाइ के छ भने आजका दिनमा
तपाईँहरूले चाहिँ सङ्घीय सरकारलाई दोष लाउनुहुन्छ, सङ्घीय सरकारले स्थानीय तहले चाहिँ सेवा प्रवाहमा चाहिँ चुस्त दुरुस्त गरेनन्, त्यही भएर चाहिँ आम जनतामा चाहिँ एक खालको निराशा छायो भनेर उनीहरूको अभिव्यक्ति त्यस्तो आइराखेको छ। यो तालमेल कहाँ मिलिरहेको छैन? एउटा जनताले चाहिँ डेलिभरी, प्रभावकारी डेलिभरी खोजिराखेको छ, सेवा प्रवाहमा चाहिँ छिटो छरितो खोजिराखेको छ, तर तीनटा तहको सरकार हुँदा पनि पुरानै परिपाटीमा रुमलिराखेका जस्तो देखिन्छ क्या।
त्यसो ठ्याक्कै त्यसो पनि होइन। यहाँ समस्या के छ भने हाम्रा बीचको सामिप्यता, हाम्रा बीचको तिनटै सरकारका बीचको सुमधुर सम्बन्ध, मैले अघि पनि भने सङ्घीयतामा स्थानीय सरकारलाई जति प्रतिबद्ध बनाउनु पर्ने थियो कार्य सम्पादनका हिसाबले, आर्थिक चाहिँ भन्छ हजुरको यो हस्तान्तरणका, वित्तीय हस्तान्तरणका हिसाबले, अब जनतासँग चाहिँ भन्छ हामी बढी दिन रात 24 घन्टा हामी जोडिनुपर्ने भयो हुनाले त आजका दिनमा के मानसिकता छ भने हिजो राष्ट्रिय योजना आयोगमा आज पनि गाउँपालिकाले राष्ट्रिय योजना आयोगबाट चाहिँ भन्छ योजना हामीले समपूरक र चाहिँ भन्छ समानीकरणको अनुदानको योजना हामीले राष्ट्रिय योजना आयोगमा हजुरको हामीले सब्मिट गरेर त्यहाँबाट प्राप्त गर्नुपर्छ।
समानीकरणको अनुदान माग्नुपर्छ।
अनि सङ्घीयता आयो त हामीले एउटा सडक बोर्ड छ, सडक बोर्डमा 20 लाख 18 लाखको 25 लाखको एउटा योजना पेस गर्नुपर्छ र त्यसको भुक्तानी 18 लाखको योजनाको भुक्तानी लिनका लागि 18 पटक चक्कर काट्नुपर्छ। अनि सङ्घीयता आयो त। अनि चाहिँ के भन्छ प्रदेशका कार्यालयहरू चाहिँ के भन्छ 5 लाखका 10 लाखका 2 लाखका 4 लाखका योजनाहरू सञ्चालन गर्नका लागि जिल्लामा छुट्टै प्रदेशले एउटा कार्यालय खोल्छ। अनि किन चाहिँ के भन्छ हामी स्थानीय सरकारलाई ती योजनाहरू, ती वित्तीय हस्तान्तरणहरू स्थानीय सरकारलाई किन नगरेको? पहिलो समस्या त्यहाँनिर हो। दोस्रो कुरा तपाईँले भनेको जस्तो हाम्रो केही केही छिटपुट रूपमा स्थानीय सरकारका पनि कमी कमजोरी छन्। हामीले आत्मआलोचना गरेर हामीले सुधारिएर हाम्रो कार्य सम्पादन, हाम्रो हिँडाइ डुलाइ, हाम्रो बानी बेहोरा, हाम्रो आचरण आज सार्वजनिक पदमा पुगिसकेपछि हामी जनताप्रति उत्तरदायी हुने कुरा होइन, जनतालाई मालिक सम्झेर हामी एउटा पब्लिक सर्भेन्टका रूपमा हामीले कार्य सम्पादन गर्ने कुरामा हामी बढी संवेदनशील हुन जरुरी छ। हामीले मन वचन र कर्मलाई साँची राखेर जनताको काममा ठिक ढङ्गले अगाडि बढ्यौँ भने मात्रै यो व्यवस्था र यो व्यवस्थाको चाहिँ के भन्छ मर्म अनुसारको काम हुने हो।
अब यहाँहरू जसरी लागिराख्नु भएको छ, जुम्लामा चाहिँ विकास लैजानुपर्छ, विशेष गरी हिमा गाउँपालिकालाई चाहिँ समृद्ध बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
त्यसो भएर
गाउँपालिका राष्ट्रिय महासङ्घको पनि नेतृत्वदायी भूमिकामा हुन्छ, त्यताबाट नि पहल गरिराख्नु भएको छ। एउटा भौगोलिक हिसाबले हिमाली जिल्ला, प्रचुर सम्भावना बोकेको एउटा पालिका, त्यो जिल्ला नै नेपालको संस्कृति सभ्यताको चाहिँ उद्गम थलो, त्यो पनि विकासले ओझेल परेको होइन, केन्द्र सरकारले चाहिँ अलिकति ओझेलमा पारेको जस्तो होइन, काठमाडौँबाट हेर्दाखेरि चाहिँ जुम्ला देखिँदैन भनेर आम रूपमा आवाज पनि उठिराखेको छ। तपाईँहरूले त्यहाँको जनस्तर उकास्नका लागि अहिलेसम्म जुन खालको प्रयत्न गरिराख्नु भएको छ नि, सङ्घीय सरकारले के गरिदियो भने चाहिँ तपाईँहरूको कार्यकालभरिमा चाहिँ जुम्लालाई समृद्ध बनाउन सकिन्छ,
मुख्य कुरा के हो भन्दाखेरि नेपाली भाषाको उद्गम स्थलका हिसाबले जुम्ला पहिचानका हिसाबले र अनि खस सभ्यताको उद्गम स्थल सिन्जा सिभिलाइजेसन, नेपालको चार मुख्य सभ्यतामध्ये एउटा सिन्जा सभ्यता मुख्य हो, दुईटा कुरा। तेस्रो कुरा हजुरको यो संसारकै उचाइमा धान फल्ने मार्सी धान, त्यसको चाहिँ के भन्छ हजुरको वृद्धि विकास, त्यसको चाहिँ के भन्छ संरक्षण सम्वर्धन, त्यसको कृषकहरूलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय मार्केटसम्म पुर्याउने कुरा।
ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने।
र चौथो कुरा हजुरको जुम्लामा स्याउ, सिमी, चिनो, कागनो होइन जस्ता ओखर लगायतका तमाम चाहिँ के भन्छ हजुरको नगदे बालीहरू हुने सम्भावना। यसमा एउटा सङ्घीय सरकारले विशेष गरी कृषि हबका रूपमा होइन पर्यटकीय चाहिँ के भन्छ दृष्टिले पनि रारालाई जोड्ने मूलत चाहिँ के भन्छ रारालाई केन्द्रबिन्दुमा राखेर जुम्लालाई कृषि हबका रूपमा अगाडि बढाउने र मुगुलाई चाहिँ के भन्छ रारालाई हामीले रारा एउटा पर्यटकीय दृष्टिबाट सुर्खेतदेखि नेपालगञ्जदेखि रारासम्मको चाहिँ के भन्छ फोर लेनको बाटो, अहिले त्यसलाई कर्णाली राजमार्गलाई हामीले त्यहाँको स्थानीयहरूले मृत्यु मार्ग भन्ने गर्छन् र त्यसलाई लाइफलाइनका रूपमा, कर्णालीको लाइफलाइनको रूपमा फोर लेनको हामीले सडक बनायौँ।
र आवत जावत प्रक्रियालाई सहज बनायौँ। र सङ्घीय सरकारले जसरी चाहिँ भन्छ हजुरको अस्ति हामीले राष्ट्रिय योजना आयोगसँग एउटा किसिमको बसाइ गऱ्यौँ, त्यसबाट मलाई लाग्छ अलिकति केही करेक्सन भएर पनि आएको छ। समृद्ध स्थानीय तहहरू पनि छन्, समृद्ध स्थानीय तह जसको आन्तरिक स्रोत
सङ्घीय सरकारको बजेटभन्दा चाहिँ स्थानीय तहको बजेट धेरै भएका पालिकाहरू पनि छन्।
भएका पालिकाहरू पनि छन्, स्थानीय सरकारहरू पनि छन्। त्यसो भएर सङ्घीय सरकारले साबिकको कर्णाली, मनाङ, मुस्ताङ लगायतका चाहिँ भन्छ केही जिल्लाहरू छन् र त्यो जिल्ला अन्तर्गत रहेका स्थानीय सरकारहरू जसको न्यून आय स्रोत छ त्यसलाई चाहिँ भन्छ त्यसलाई मेरो वार्षिक 26 लाख रुपियाँ छ, 26 लाख रुपियाँ छ।
तपाईँको पालिकाको आन्तरिक आय कति छ? 26 लाख रुपियाँ छ। के गरिन्छ त्यो 26 लाखले चाहिँ के केमा खर्च गर्नुहुन्छ? आन्तरिक आम्दानीलाई के केमा प्रयोग गर्नुहुन्छ?
नितान्त त्यही शिक्षा स्वास्थ्य र केही विपदसँग जोडेर इमर्जेन्सीमा केही हुने समस्याहरूका सन्दर्भमा हामीले खर्च गर्छौँ। र सङ्घीय सरकारलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भने ती हिमाली जिल्लाका र ती पहाडी जिल्लाका केही आन्तरिक स्रोत कम भएका स्थानीय सरकारहरू जसलाई एउटा प्याकेजमा सङ्घीय सरकारले हाम्रो दिगो विकासको लक्ष्य प्राप्तिका लागि पनि हामीले काम गरिरहेका छ। नेपाल सरकारले सन् 2030 सम्म त्यो पुरा गर्ने कुरा छ। त्यहाँ शिक्षा, स्वास्थ्य, खानेपानीको कुरा छ, त्यहाँ चाहिँ भन्छ भौतिक पूर्वाधारको कुरा छ, त्यहाँ बाटो सडकको सहजता पहुँच पुर्याउने कुरा छ। आज हुम्लामा अहिलेसम्म सडकको पहुँच पुगेको स्थिति छैन। त्यसो भएर मधेसको कुनै गाउँ, अस्ति म सर्लाही गएको थिएँ, सर्लाही पुग्दै गर्दाखेरि मैले सिमेन्टको रोड सोधेँ, 700 यस्तै 700को आसपास 750सम्म आउँछ भनेर सोधेँ। म हुम्लाको सदरमुकाम गएर सिमेन्टको रेट सोधेँ मैले, 3250 भनेर भन्छ। अनि सङ्घीय सरकारले यसको एक वर्ष अगाडि कार्यक्रम थियो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर 55 लाख रुपियाँ दिन्थ्यो, चारखोटे भवन लगाउनु पर्थ्यो। चारखोटे भवनमा मधेसमा पनि हजुरको त्यही 55 लाखले जहाँ 700 रुपियाँमा चाहिँ भन्छ सिमेन्टको एक बोरा पाउँछ, जहाँ हिमालको हुम्लामा गएर चाहिँ भन्छ 3250मा एक बोराको सिमेन्टको मूल्य छ, त्यहाँ पनि 55 लाखमा त्यही चारखोटे भवन लगाउँछौँ।
त्यही 55 लाख हिमालमा हो।
अनि त्यो भएर सङ्घीय सरकारले राज्यले चाहिँ विभेद गरिराखेको छ र राज्य काठमाडौँले चाहिँ भन्छ हजुरको कर्णालीलाई हेर्दैन, कर्णालीलाई देख्दैन, त्यहाँका चाहिँ भन्छ हजुरको समस्या, त्यहाँ रोग भोग, अशिक्षा, गरिबी लगायतका थुप्रै समस्या छन्।
यो राज्यले विभेद गरे भने सबैलाई एउटै दृष्टिले हेरिराखेको छ,
त्यसको पहिचान गरेर राज्यले एक ढङ्गले चाहिँ भन्छ विकासको मूल प्रवाहमा चाहिँ भन्छ ल्याउनका लागि प्याकेजमा चाहिँ भन्छ विकास गर्नुपर्छ मलाई लाग्छ। हजुरको समान ढङ्गले एउटै चाहिँ भन्छ हजुरको डोकोमा राखेर 753वटै स्थानीय तहलाई हामीले समान ढङ्गले चाहिँ भन्छ प्राकृतिक स्रोत तथा वित्त आयको जुन चाहिँ भन्छ हजुरको बजेट बनाउने चाहिँ एक किसिमको चाहिँ परिपाटी छ, त्यही दृष्टिबाट, त्यही आँखाबाट, त्यही चाहिँ भन्छ प्रक्रियाबाट हामीले चाहिँ भन्छ हुम्ला, जुम्ला, कालीकोट, मुगु, डोल्पा लगायत मनाङ, मुस्ताङ लगायतका चाहिँ भन्छ जिल्ला र ती स्थानीय तहलाई हेऱ्यौँ भने अबको 20 वर्ष पछाडि पनि हजुरको न्यायको दृष्टिले हेर्दै गर्दाखेरि समान ढङ्गले विकास हुँदैन र फरक ढङ्गले चाहिँ भन्छ काठमाडौँले सङ्घीय राजधानीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
डोकोमा राखेर हुँदैन, परिपाटी छ। अब यहाँहरूले चाहिँ सङ्घीय सरकारले चाहिँ जुन ढङ्गले विकासका लागि हेर्नु पर्थ्यो, त्यहाँको स्थानीय प्रबन्धनका लागि जस्तो खालको काम गर्नु पर्थ्यो त्यो चाहिँ गरिराखेका छैन भनेर भन्दै हुनुहुन्छ। पालिकाको आम्दानी पनि थोरै छ, 26 लाख आम्दानी छ भनेर भन्दै हुनुहुन्छ। जनताका अपेक्षा चाहिँ धेरै छन् नि, त्यहाँबाट त वैदेशिक पलायनमा पनि धेरै जानुहुन्छ होइन, उहाँहरूलाई पालिकामै रोक्ने, आत्मनिर्भर बनाउने खालका योजना चाहिँ के ल्याउनु भएको छ? यहाँले त पालिकाको नेतृत्व गर्नुभएको नि त 2.5 वर्ष भइसक्यो।
मुख्य कुरा के रहेछ भन्दाखेरि हजुरको मुख्य कुरा स्रोतसँग जोडिने हो। हामीले जुनसुकै कार्यक्रम पैसासँग जोडिने हो।
पैसासँग
मुख्य कुरा चाहिँ हामीले जसरी चाहिँ कार्यक्रम बनाए पनि अन्ततः चाहिँ भन्छ रोजगारी सिर्जना गर्ने कुरा, पर्यटकहरूलाई वृद्धि गर्ने कुरा, कृषिसँग चाहिँ जोड्ने कुरा, हामीले जनचेतनाका कार्यक्रमहरू गर्ने, युवाहरूलाई कसरी चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ भनेर हामीले सिप विकास गर्ने, हामीले होइन, हामीले केही चाहिँ भन्छ युवाहरूलाई हामीले प्लम्बर सम्बन्धी ट्रेनिङ दियौँ, केही युवाहरूलाई चाहिँ भन्छ विद्युतसँग चाहिँ भन्छ केही जोडेर हामीले त्यो चाहिँ ट्रेनिङ गरायौँ, केही साथीहरूलाई हामीले ड्राइभिङ चाहिँ भन्छ सिकाएर चाहिँ ल तपाईँहरू रोजगारी कमसेकम काम गरेर खानु पऱ्यो, सिप अनुसारको काम, काम अनुसारको दाम भन्ने हुन्छ नि हजुरको, त्यो गरायौँ हामीले।
हो
केही चाहिँ भन्छ युवाहरूलाई कसरी कृषिसँग चाहिँ जोड्न सकिन्छ भनेर
तपाईँहरूले सक्षम बनाउनुहुन्छ अनि पलायन चाहिँ अन्यत्र भइराखेको अवस्था छ नि त।
त्यसो भए त्यो रोक्नका लागि त अब राष्ट्रिय रूपमै एउटा किसिमको समस्या छ आजका दिनमा।
युवाहरूले आफ्नो चाहिँ घर व्यवहार सञ्चालन गर्नका लागि लामो समयदेखि चाहिँ नेपालको मुगलान जाने चलन त छँदै थियो होइन। घर व्यवहार चलाउने, दाल तरकारी नुन तेलका लागि चाहिँ मुगलान जाने, केही समय 2-3 महिना बसेर आउने र आफ्नो खेतीपाती घर व्यवहार चलाउने कुरा थियो नै। त्यसलाई पछिल्लो समय चाहिँ भन्छ हजुरको अलिक परिभाषित ढङ्गले मान्छे विदेश गएर 5 वर्षै बसेर 3 वर्ष बसेर आउने प्रचलन बढिराखेको स्थिति छ।
हो,
त्यसको प्रमुख कारण भनेको युवाहरूले सम्भावना देखिराखेका छैन यो भूमिमा, यो माटोमा, यो बाटोमा।
किन जगाउन सकेन? एउटा पालिका प्रमुख पालिकाको नेतृत्व गर्दै गर्दाखेरि पालिकाभित्र चाहिँ यो चिजमा सम्भावना छ, हामी तपाईँहरूको बजारको सुनिश्चितता गरिदिन्छौँ, बस्नुहोस् भनेर तपाईँहरूले किन आश्वस्त पार्न सक्नु भएन?
हामीले हाम्रा तर्फबाट हाम्रो विवेकले, हाम्रो क्षमताले, हाम्रो पालिकाको चाहिँ भन्छ आयस्रोतले भ्याउने गरी त हाम्रा आफ्ना कार्यक्रमहरू छँदैछन्। हामीले प्रदेश सरकार र सङ्घ सरकारसँग पनि विभिन्न चरणमा युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरा, युवाहरूलाई चाहिँ भन्छ हाम्रै माटोमा, हाम्रै बाटोमा, हाम्रै चाहिँ भन्छ गाउँ बस्तीहरूमा खुसीका साथ चाहिँ भन्छ व्यवसाय गर्ने वातावरण कसरी सिर्जना हुनसक्छ भन्ने ढङ्गले विभिन्न छलफलहरू हामीले चलायौँ। त्यसको सार्थक परिणाम त अहिलेसम्म आएको छैन। तर मलाई लाग्छ हजुरको हिजोको भन्दा आज मेरो गाउँपालिकामा मैले बारम्बार युवासँग संवाद गर्छु। म आफै पनि चाहिँ नेपाल सरकारको युवा नीति जो छ त्यस अन्तर्गत म आफू पनि युवा नै हो। त्यसो भएर युवाका समस्या के हुन्, युवाको चाहिँ के भन्छ आजका दिनमा युवाको मानसिकता, युवाको चाहिँ के भन्छ सोच्ने कुरा के सोचिराखेको छ, युवाको चाहिँ घर व्यवहार कसरी चलिराखेको छ भन्ने ढङ्गबाट चाहिँ विषयसँग म चाहिँ परिचित छु। त्यसलाई समाधान गर्नका लागि हाम्रो गाउँपालिकाका तर्फबाट मैले लाग्ने जति कोसिस चाहिँ गरिराखेको छु। तर मैले यसका लागि चाहिँ भन्छ हजुरको प्रदेश सरकार र सङ्घ सरकारसँग केही कार्ययोजना प्रस्तुत गरेँ। मैले यसमा चाहिँ मिलेर काम गरौँ भन्ने ढङ्गले मैले विकास साझेदारहरूसँग पनि, मैले मसँग काम गर्ने विकास साझेदारहरूसँग र अझ काठमाडौँमा आएर अनि अलिक ठुला चाहिँ भन्छ विकास साझेदारसँग पनि मेरो हिमा गाउँपालिकामा युवासँग जोडिएर केही काम गरौँ भनेर मैले केही कार्ययोजनाहरू अगाडि बढाएको छु। अब त्यसको ठ्याक्कै चाहिँ भन्छ रिजल्ट नआएसम्म अथवा त्यस कुनै निष्कर्षमा नपुगेसम्म मैले बोलिहाल्न मिल्दैन फेरि होइन।
हो,
तर सार संक्षेपमा चाहिँ भन्छ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले समग्रतामा चाहिँ भन्छ युवाहरूलाई वैदेशिक रोजगारीमा जाने लहर जुन जसरी चलिराखेको छ त्यसलाई केही त चाहिँ हामीले चेतनाका हिसाबले हामीले चाहिँ भन्छ गाउँघरमा हामीले हाम्रो माटोलाई अलिक माया गर्नुपर्छ। यही चाहिँ गाउँमा बस्तीमा हामीले कृषिका फार्महरू सञ्चालन गर्न सक्छौँ, पशुपालन गर्न सक्छौँ। विदेशमा गएर 45 डिग्रीको त्यो गर्मीमा हामीले पसिना बगाउनुभन्दा त्यही पसिना हामीले हाम्रो चाहिँ भन्छ भूगोलमा, हाम्रो देशमा बगायौँ भने यहीँ थुप्रै सम्भावना छन् भन्ने ढङ्गले प्रशिक्षित गर्न पनि जरुरी छ। त्यो पनि हामीले गरिराखेका छौँ होइन हजुरको। तर युवाहरूमा पनि फेरि के देखिन्छ भन्दाखेरि हजुरको देखासेखी, एउटा साथी गयो, पल्ला घरको साथी गयो, ऊ त लाउरे चाहिँ लाउरे भयो, म त चाहिँ भन्छ अब गाउँमै बसेर मैले भैँसी पालन गरेर यसबाट चाहिँ भन्छ हजुरको दुध बेचेर अथवा स्याउ चाहिँ भन्छ बगैँचा बनाएर वर्षभरिको एकपटक मैले स्याउ बेचेर मैले 5-7 लाख कमाउने कुरा भन्दा पनि कमसेकम एक दुईवटा देश यसो घुमेर आउँछु होइन, अलि अलि लाउरे हुन्छु।
विदेशी लाउरे बन्छु भन्ने जुन
त्यसको चाहिँ भन्छ गाउँघरमा पनि हाम्रो समाजको चाहिँ भन्छ दृष्टि के बन्यो भने ए पल्ला घरे साइलो त चाहिँ भन्छ विदेश गएछ भनेपछि अब त त्यसले पैसा धेरै ल्याउने भयो, त्यसले जानेर आयो, बुझेर आयो, काम सिकेर आयो होइन भन्ने मनोवृत्ति।
हो।
छोराहरूलाई चाहिँ भन्छ हामीले व्यवसाय गरेर बसेको छ, यहाँ चाहिँ भन्छ हजुरको ठुल्ठुलो कृषि फर्म बनाएको छ, यहाँ एउटा ठुलो चाहिँ भन्छ कुनै चाहिँ भन्छ केही काम गरेर बसेको छ भन्दाखेरि भन्दा तपाईँको घरको मान्छे कोही विदेश गएको छ कि भन्दाखेरि गएको छ भनेपछि त्यसलाई ठुलो सम्झिने चाहिँ मनोवृत्ति पनि विकास भयो। त्यसलाई पनि न्यूनीकरण गर्न जरुरी छ। हामीले हाम्रै देशमा केही गरी खानुपर्छ भन्ने वातावरण सिर्जना गर्ने र त्यसलाई चेतनाका हिसाबले पनि आम रूपमा हामीले फैलाउने कुरा र तपाईँहरू जस्तो सञ्चार माध्यमबाट पनि आफ्नै देशमा आफ्नै माटोलाई माया गरौँ र यही देशमा केही व्यवसाय गरौँ, यही देशमा चाहिँ भन्छ केही गरी खाउँ, यहीँ पसिना बगाउँ, राष्ट्र निर्माणमा हाम्रो पनि योगदान चाहिँ भन्छ पुग्नुपर्छ भन्ने ढङ्गले पनि सन्देशहरू प्रवाह हुन जरुरी छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। तपाईँले जुन खालको सम्भावना देखाइराख्नु भएको छ, पालिकालाई जुन बाटोमा डोर्याइराख्नु भएको छ, पालिका जनताको घर दैलोको सरकार हो। केही परिहाले खण्डमा चाहिँ सबभन्दा पहिला सम्झिने भनेको स्थानीय तहलाई नै हो। त्यो तहबाट दिने सेवा सुविधा, त्यहाँबाट पाउने जुन खालको आम जनताले सुविधा पाइराखेका छन् त्यसलाई प्रभावकारी बनाउन सङ्घीय र प्रदेश सरकारले सहयोग गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। स्थानीय तहमा कतिपय ठाउँमा चाहिँ यस्ता छन्, जनप्रतिनिधि नै सुविधा भोगी मात्र भए जनताका काम गरेनन् भन्ने खालका आवाजहरू पनि उठिराखेका छन्। यहाँको आफ्नो भोगाइ के छ?
समग्रतामा देशभरि हामीले 460वटै गाउँपालिकामा केही केही गाउँपालिकाहरूले गाउँसभा पनि सम्पन्न गर्न नसकेको अवस्थामा हामीले गाउँपालिका महासङ्घका तर्फबाट पनि हामीले सहजीकरण गऱ्यौँ र ती साथीहरूलाई, ती स्थानीय तहहरूलाई गाउँसभा गर्न हामीले हौसला पनि प्रदान गऱ्यौँ, केही असहजतालाई, केही समस्यालाई पनि चिर्ने कोसिस गऱ्यौँ। आफू नेतृत्व गरिराखेको पालिकामा पनि थुप्रै चाहिँ जनताका आकाङ्क्षाहरू त थुप्रै छन्, तथापि चाहिँ भन्छ हजुरको हामीले आजका दिनमा जनताको आवश्यकतालाई, जनताका समस्यालाई ठिक ढङ्गले पहिचान गरेर त्यसलाई समाधान गरेर अगाडि बढ्ने चाहिँ भन्छ दिशामा म आफू आत्मसन्तुष्ट छु। मैले हिजोका दिनमा निर्वाचनका बेलामा बोलेका कुरा आज म त्यही गतिमा, त्यही स्पिडमा नभए पनि थुप्रै प्रदेश सरकारसँग अपेक्षा गरेका कुरा, सङ्घीय सरकारसँग अपेक्षा गरेका कुराहरू पुरा नहुँदै गर्दाखेरि जुन गतिले, जुन चाहिँ मनोबलका साथ मैले काम गर्नु पर्थ्यो त्यो नहुन सकेको परिस्थिति त साँचो हो। तर म आफै सन्तुष्ट चाहिँ छु। मैले चाहिँ भन्छ हजुरको निरन्तर रूपमा म सन्तुष्ट छु र मेरो जनता पनि चाहिँ भन्छ आम रूपमा मेरो जनता पनि, मेरो पालिकाको जनता पनि हिजोको भन्दा आज स्थानीय सरकार ठिक ढङ्गले चलिराखेको छ र सही बाटोमा छ।
जति गरिराखेका छ त्यसबाट सन्तुष्ट हुने अवस्था छ। तर
प्रयत्न र चाहिँ भन्छ निष्पक्षता, पारदर्शिता र जवाफदेहिताका हिसाबले पनि स्थानीय सरकारको प्रमुख भएका नाताले मैले चाहिँ भन्छ गर्नु इमान्दारीपूर्वक चाहिँ भन्छ जनताका पक्षमा, हिमा गाउँपालिकाको पक्षमा र समग्र चाहिँ भन्छ हिमा गाउँपालिकालाई गतिशील बनाउनका लागि, अगाडि बढाउनका लागि, समग्र हिमा गाउँपालिकाको विकास प्रक्रियामा टेवा पुर्याउनका लागि मेरो दिनको भोक र रातको निद नभनेर म इमान्दारीपूर्वक लागेको छु।
अब यहाँले आफू त लाग्दै हुनुहुन्छ, तर कतिपय ठाउँमा एकाध घटनाहरू आइरहेको छन् नि त, जनप्रतिनिधि बीच नै विवाद भएर गाडीहरू फुटाउनेदेखि लिएर छुट्टा छुट्टै ठाउँमा कार्यालय खोल्नेसम्मका घटनाहरू आइरहेका छन्। यसलाई निराकरण गर्न गाउँपालिका राष्ट्रिय महासङ्घले के गरिराखेका छ?
यसमा कहीँ कतै चाहिँ भन्छ नेतृत्वका बिचमा टकराव भएको पनि हामीले अब यो छापा मार्फत चाहिँ अब विभिन्न समाचारमा सुन्न पाएका छौँ, देख्न पाएका छौँ। त्यसलाई हामीले सहजीकरण गरेका छौँ। कहीँ कतै चाहिँ त्यस्तो किसिमको मनोवृत्तिलाई हाबी हुन दिनुहुन्न। हाम्रो स्थानीय सरकारको मर्म भावना र यसको चाहिँ भन्छ हजुरको स्पिडलाई हामीले कायम गर्नुपर्छ। जनताले भरोसा गरेको र जनताबाट निर्वाचित भएर आएको प्रतिनिधिले इमान्दारी हुने कुरा, पारदर्शी हुने कुरा, निष्पक्ष हुने कुरा र आफ्ना विभिन्न चाहिँ भन्छ हजुरको सार्वजनिक जीवनमा बस्दै गर्दाखेरि अपनाउनु पर्ने आफ्नो व्यक्तिगत जीवन छैन यहाँ, आफ्नो सार्वजनिक जीवनमा बस्दै गर्दाखेरि। त्यसो भएर सेवा सुविधालाई कसरी कम गर्न सकिन्छ, जनताप्रति कसरी बढीभन्दा बढी जवाफदेही हुन सकिन्छ र आफ्नो कार्य सम्पादनलाई छिटो छरितो र प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले देशभरिका यो नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ मिलेर हामीले 753वटै स्थानीय तहलाई हाम्रा अनुभवहरू, हाम्रा नीतिगत समस्याहरू, हाम्रा चाहिँ भन्छ आएका दैनिक कार्य सम्पादनमा आएका समस्याहरूलाई समाधान गर्नका लागि, न्यूनीकरण गर्नका लागि हाम्रा तर्फबाट, महासङ्घका तर्फबाट हामीले सहजीकरण गरिराखेका छौँ। र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका बीचको सम्बन्ध सुधारको हिसाबले पनि र हाम्रा बीचमा आएका केही समस्यालाई पनि समाधान गर्नका लागि, हाम्रा नीतिगत रूपमा केही आएका समस्यालाई पनि सँगै बसेर हल गर्नका लागि पनि गाउँपालिका महासङ्घले आफ्ना तर्फबाट हामीले काम गरिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्नो भनाइ एबी न्युज टेलिभिजन मार्फत राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँ र सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजको स्थानीय संवादमा हामीसँग हुनुहुन्थ्यो जुम्लाको हिमा गाउँपालिकाका प्रमुख लक्ष्मण बहादुर साई। उहाँसँग हिमा गाउँपालिकाको विकास निर्माणका सँगसँगै गाउँपालिका राष्ट्रिय महासङ्घले गरिरहेका कामहरूका विषयमा पनि छलफल गर्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।